जोन कार्यक्रमले बागलुङ र पर्वतमा कृषि उत्पादन बढ्यो। पहिरोले बेनी–जोमसोम सडक यातायातमा सेवा प्रभावित। बाढी पहिरोपीडितलाई अस्थायी आवास बनाउन सरकारले अनुदान दिने। गण्डकी प्रदेशका मुख्यमन्त्रीको निवासमा आगो लगाउने व्यक्ति पक्राउ। स्थानीय तहमा खटाइएका प्रमुख प्रशासकीय अधिकृतलाई 7 दिनभित्र रमाना दिन ताकेता। र गत शुक्रबार र शनिबारको वर्षातका कारण हालसम्म 52 जनाको निधन, 5 जना अझै बेपत्ता। नमस्कार, साझा न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ विनोद प्रतीक। अब समाचार विस्तारमा। जोन कार्यक्रमले कृषि उत्पादन बढाउँदै लगेको छ। बागलुङ र पर्वत जिल्लामा सञ्चालित 6वटा जोन कार्यक्रमले उत्पादनमा वृद्धि गर्दै लगेको तथ्याङ्कले देखाउँछ। बागलुङ र पर्वतमा पछिल्लो समय 6वटा जोन कार्यक्रम सक्रिय छन्। राष्ट्रिय आधुनिकीकरण कार्यक्रम कार्यान्वयन इकाइ बागलुङ मार्फत बागलुङ र पर्वत जिल्लामा मकै जोन, आलु जोन, धान जोन, तरकारी जोन, बाख्रा जोन र अलैँची जोन सञ्चालनमा ल्याइएको छ। उक्त जोन कार्यक्रमले उत्पादनमा 12%देखि 119% सम्म वृद्धि गर्न सफल भएको छ। आर्थिक वर्ष 2073-74कै मकै जोनबाट सुरु भएको कार्यक्रम बागलुङ र पर्वत जिल्लाको 22 स्थानीय तहमा क्रमशः आलु, तरकारी, बाख्रा, धान र अलैँची जोनमा विस्तार गरिएको हो। जोन कार्यक्रमको केही ओडा गुल्मीको मदाने गाउँपालिकामा समेत जोडिएको छ। राष्ट्रिय आधुनिकीकरण कार्यक्रम कार्यान्वयन इकाइका वरिष्ठ कृषि अधिकृत नारायण पौडेलले जोन स्थानले कृषि उत्पादनमा वृद्धि गरेको बताएका छन्। उनले उत्पादनलाई एकीकृत गर्न जोन कार्यक्रम प्रभावकारी बनेको बताएका छन्। म्याग्दी जिल्लाको रघुगङ्गा गाउँपालिका 2 सिरुबारीको पहिरोले कालीगण्डकी करिडोरको बेनी–जोमसोम कोरला सडकमा यातायात सेवा प्रभावित भएको छ। म्याग्दीको उत्तरी क्षेत्रमा पर्ने रघुगङ्गा र अन्नपूर्ण गाउँपालिका हुँदै हिमाल पारीको पर्यटकीय जिल्ला मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी–जोमसोम चीन र भारत जोड्ने सडक पनि हो। कालीगण्डकी नदीको तीरदेखि भगवतीको माझखर्कसम्मको जमिन धाँजा फाटेर पहिरो चलेपछि बीचमा रहेको सडकमा यातायात सञ्चालनमा समस्या भएको छ। यातायात व्यवसायी भोजबहादुर थापाले सिरुबारी र खामभित्ताको पहिरोले बेनी–जोमसोम सडकमा यातायात सञ्चालनमा समस्या भएको बताएका छन्। मुस्ताङ जाने आउने यात्रुवाहक बस र गाडीहरूको सिरुबारी पहिरोमा जाम हुने गरेको छ। गाडी फस्ने र साँघुरो भएकाले जाम हुने गरेको रघुगङ्गा गाउँपालिका वडा नम्बर 1 का वडा सदस्य बलमान गौचनले बताएका छन्। बेनी–जोमसोम सडकमा यो बर्खामा सबैभन्दा धेरै अवरुद्ध सिरुबारी र खामभित्तामा भएको छ। सरकारले हालैको बाढी पहिरोबाट घरबास गुमाएकालाई तत्काल अस्थायी आवास निर्माणका लागि अनुदान दिने निर्णय गरेको छ। मङ्गलबार बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा राष्ट्रिय व्यवस्थापन राष्ट्रिय परिषदको बैठकले यस्तो निर्णय गरेको हो। उक्त निर्णयअनुसार घरबास गुमाएका परिवारले सरकारबाट पहिलो र दोस्रो किस्ता बापत 25-25 हजार गरी तत्काल राहत अनुदान पाउने भएका छन्। प्रधानमन्त्री एवं परिषदका अध्यक्ष सुशीला कार्कीको अध्यक्षतामा बसेको बैठकले बाढी पहिरोबाट घरबास गुमाएकालाई अस्थायी आवास निर्माणका लागि अनुदान दिने सहित 7 निर्णय गरेको हो। गण्डकी प्रदेशका मुख्यमन्त्रीको सरकारी निवास आगजनी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको राष्ट्र बैङ्क चोकमा रहेको निवासमा जेन्जी प्रदर्शनपछि असोजको 12 गते पुनः आगजनी गरिएको थियो। आगजनी गरिएको आरोपमा रूपन्देही तिलोत्तमा नगरपालिका 4 घर भई हाल पोखराको राष्ट्र बैङ्क चोक बस्ने 22 वर्षका संयोग थापालाई पक्राउ गरिएको कास्की प्रहरीका सूचना अधिकारी हरिबहादुर बस्नेतले जानकारी दिएका छन्। उनले राष्ट्र बैङ्कको कम्पाउन्ड सडक छेउमा रहेको एनआइएमबीको एटिएम समेत तोडफोड गरेको प्रारम्भिक अनुसन्धानले देखाएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृतका रूपमा कामकाज गर्न खटाइएका कर्मचारीहरूलाई पत्र प्राप्त भएको मितिले 7 दिनभित्र अनिवार्य रमना दिन सम्बन्धित मन्त्रालय, आयोग, सचिवालय र निकायहरूलाई ताकेता गरेको छ। मन्त्रालयले मिति 2082 6 महिना 21 गतेको पत्र मार्फत सबै मन्त्रालय, संवैधानिक निकायहरू तथा 7वटै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई यो निर्देशन दिएको हो। मन्त्रालयको अनुसार यसअघि खटाइएका प्रमुख प्रशासकीय अधिकृतहरूमध्ये केही कर्मचारीहरू हालसम्म पनि खटाइएको स्थानीय तहमा हाजिर हुन नपुगेका कारण स्थानीय तहको नियमित काम कारबाहीमा गम्भीर असर परेको भनी स्थानीय तहबाट गुनासो प्राप्त भएको छ। शाखा अधिकृत भवेन्द्र कार्कीले हस्ताक्षर गरेको ताकेता पत्रमा उल्लेख छ कि यसअघि पनि मिति 2082 5 महिना 31 गते पत्र मार्फत निजामती सेवा ऐन 2049 तथा निजामती सेवा नियमावली 2050 बमोजिम यथाशीघ्र रमना दिन पत्रचार गरिएको थियो। यस पटकको ताकेतामा हाजिर नहुने कारणले स्थानीय तहको नियमित काम कारबाहीमा असर पर्नुका साथै प्राकृतिक विपत्तिका कारण सिर्जित अवस्थाको व्यवस्थापन गर्न समेत कठिनाई भएको भनी गुनासो प्राप्त भएको विषयलाई प्रमुखताका साथ उठाइएको छ। अन्यत्रमा मन्त्रालयको मिति 2082 6 महिना 21 गतेको निर्णयअनुसार 7 दिनभित्र सरुवा भएका वा कामकाजमा खटाइएका कर्मचारीहरूलाई रमना दिई पठाइएको व्यवस्था मिलाउन पुनः अनुरोध गरिएको छ, पत्रमा भनिएको छ। र गत शुक्रबार र शनिबारको वर्षातका कारण हालसम्म 52 जनाको निधन भएको छ। मङ्गलबार राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यसबारे जानकारी दिएको हो। प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टका अनुसार पहिरोमा परी 39 जनाको ज्यान गएको छ। पहिरोमा परी मृत्यु हुनेहरूमा इलाममा 37, पाँचथरमा 1 र काभ्रे पलाञ्चोकमा 1 जना रहेका छन्। बाढीमा परेर मृत्यु हुने 11 जना रहेका छन्। उदयपुर 2, धनुषा 2, इलाम 1, पाँचथर 1, खोटाङ, मोरङ, सुनसरी, रौतहट र भोजपुरमा 1-1 जना रहेका छन्। चट्याङबाट रौतहटमा 2 जनाको निधन भएको छ। हाल 4 जना रसुवामा बेपत्ता रहेका कार्यकारी प्रमुख भट्टले बताएका छन्। इलाममा 1 जना गरी 5 जना बेपत्ता छन्। उनले 47 जना घाइते रहेको बताएका छन्। पहिरोबाट 33 जना, चट्याङबाट 14 जना घाइते भएका छन्। बेपत्ता भएकाहरूको खोजी भइरहेको र त्यसका लागि 3वटै सुरक्षा निकाय परिचालन रहेको उनले जानकारी दिएका छन्। हवस् त दर्शक महानुभावहरू, अहिलेलाई दिनभरको खबर सङ्गालो साझा टाइम्सको समय सकियो। म विनोद पनि बिदा हुन्छु। हवस् त, नमस्ते।